गरेर आजको टपिकलाई यसरी राख्न चाहे, बिल्ड अ राइचियस जेनेरेसन, यानि कि एउटा धर्मी पुस्ता निर्माण गरौँ। आमेन। आज हामी विशेष गरेर वचनलाई हेर्नेछौँ न्यायकर्ताहरूको पुस्तक 2 अध्यायको 7 देखि 13 सम्म। न्यायकर्ताको पुस्तक 2 अध्यायको 7 देखि 13। म न्यायकर्ताको पुस्तक 2 अध्यायको 7 देखि 13 सम्म यहाँबाट अध्ययन गर्नेछु। यहोशू जीवित रहन्जेल र तिनका पछिका धर्मगुरुहरू बाँचुन्जेल, जसले परमप्रभुले इजरायलको निम्ति गर्नुभएको जम्मै ठुला ठुला कामहरू देखेका थिए, इजरायली जातिले परमप्रभुको सेवा गर्दै रहे। नुनको छोरा यहोशू परमप्रभुको दास 110 वर्षको उमेरमा मरे र तिनीहरूले तिनलाई गाँस डाँडाको उत्तरपट्टि इफ्राइमको पहाडी देशमा भएको तिम्नत हेरेसमा तिनकै निज अधिकारमा भागको सिमानाभित्रै गाडे। 10ले भन्दछ, त्यस जम्मै पुस्ताको सबैजना आफ्ना पिता पुर्खाहरूसँग मिले। पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैनथ्यो, न त उहाँले इजरायलको निम्ति गर्नुभएको कामलाई पनि जान्दथ्यो। अनि हामी 11मा हेर्नेछौँ, जे परमप्रभुको दृष्टिमा खराब थियो इजरायलीहरूले त्यही गर्न लागे र बाल देवतालाई पूजा गर्न लागे। 12मा तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु हुने आफ्ना पिता पुर्खाका परमप्रभु परमेश्वरलाई त्यागेर तिनीहरू अरू देवताहरूको पछि लागे, अर्थात् आफ्ना वरिपरि बस्ने जातिहरूका देवताहरूलाई पछ्याए। तिनीहरू ती देवताहरूको सामुन्ने निहुरे र परमप्रभुलाई क्रोधित तुल्याए। 13ले भन्दछ, तिनीहरूले परमप्रभुलाई त्यागेर बाल र अस्तोरेत देवताहरूलाई पुजे। यति डरलाग्दो घटना भएको छ यहाँनिर। विशेष गरेर म तपाईँलाई अघि मैले बताइसकेँ कि आज जेनेरेसनहरू, यो पुस्ताहरू परिवर्तन हुने क्रम छ, जेनेरेसन आउने क्रम छ। मैले एउटा भिडियोलाई हेर्दै थिएँ, जुन भिडियो हेर्दै गर्दाखेरि सुरुमा मजा लाग्यो मलाई। मैले त्यो एउटा प्रेजेन्टेसनलाई हिजो दिनभरि लाएर बनाएको थिएँ, तर मैले बिर्सेर ल्यापटप नै ल्याउनु भुलेछु। त्यो भिडियो देखाएर आजको वचनलाई सुरुवात गर्नु पर्यो भनेर मैले प्लान गरेर सबै स्लाइड्सहरू धेरै बनाएर ल्याएको थिएँ, तर यहाँ आएपछि मात्रै याद गरेँ कि ल्यापटप छोडिएछ। त्यो भिडियोलाई मैले हेर्दै थिएँ जसमा भर्खरै जन्मेको एउटा बालक सुतिरहेको हुन्छ। त्यो नवजात शिशुको बुवा आमा नजिकै बसेर त्यो छोराको लागि, त्यो छोरा चाहिँ भविष्यमा यस्तो बनोस् त्यस्तो बनोस् भनेर चाहिँ त्यो सपनालाई कोरिराखेको हुन्छ। मेरो छोरा चाहिँ यस्तो, म यसलाई यस्तो बनाउँछु त्यस्तो बनाउँछु भनेर चाहिँ आफ्नो बाबा आमाले त्यो शिशुको विषयमा सपना बनाइराखेको हुन्छ। तर एक्कासी त्यो भिडियोमा के छ भने केही समयपछि, केही अन्तरालपछि चाहिँ त्यो छोरा चाहिँ प्रहरीको फन्दामा परेको देखाइन्छ। वास्तवमै आमा बाबाले त्यो शिशुको सपना चाहिँ आफ्नो छोरा चाहिँ यस्तो बनोस् उस्तो बनोस् भनेर सपना बनाइराखेको थियो, तर विडम्बना त्यो छोरा त अन्तिममा गएर ड्रगिस्ट बन्छ, प्रहरीको फन्दामा पर्छ, कानुनको फन्दामा पर्छ। अनि त्यति मात्र होइन, त्यो छोराले चाहिँ अन्तिममा गएर आत्महत्याको लागि पनि उसले प्रयास गरिराखेको हुन्छ। बच्चा कुनै पनि बुवा आमाले आफ्नो छोराछोरी पछि गएर त्यस्तो होस् भन्ने सोच्दैन, हामी सोच्दैनौँ। तर कतिचोटि हामी सपना देख्छौँ, तर त्यो सपना देखेर कतिचोटि हामीले सोचेको जस्तो सपना पुरा नहुन पनि सक्दो रहेछ।
हाम्रा बालबालिकाहरू पछि गएर हामीले सपना देखे अनुसार हुँदैनन्, नहुन सक्छ। यो एउटा तितो सत्य हो। तर एउटा बालक जन्म हुने बित्तिकै बुवा आमाले धेरै सपना त बुन्छ, तर त्यो बालकलाई कसरी हिँडाउनु पर्ने हो, त्यो बालक यस्तो हुन्छ, त्यस्तो हुन्छ, म यसलाई त्यस्तो बनाउँछु भन्ने त्यो चाबी चाहिँ तपाईँ र मेरो हातमा छ। त्यो शिक्षा दिने चाबी चाहिँ तपाईँ र मेरो हातमा छ। हामी 10 हेर्नेछौँ, न्यायकर्ताको पुस्तक 2 अध्यायको 10मा। यहाँ एउटा यस्तो डरलाग्दो घटना भएको छ। बाइबलले यसरी भन्दछ, त्यस जम्मै पुस्ताका सबैजना आफ्ना पिता पुर्खाहरूसँग मिले। पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैन थियो, न त उहाँले इजरायलको निम्ति गर्नुभएको कामलाई नै जान्दथ्यो। बडो दुःख लाग्दो कुरा हो। इजरायलीहरूले यहाँ एउटा ठुलो एउटा सङ्कटलाई भोग्नु पर्दैछ। उनीहरूको पिताहरूले, उनीहरूको आमा बुबाहरूले, अभिभावकहरूले सृष्टिकर्तालाई चिनाउनु पर्ने थियो। तर एउटा यस्तो पुस्ता आयो, सेकेन्ड जेनेरेसन भनौँ, त्यो सेकेन्ड जेनेरेसन आउँदै गर्दाखेरि चाहिँ के भएको छ भनेदेखिलाई त्यो पुस्ता त आयो, तर दुःख लाग्दो कुरा चाहिँ परमप्रभुलाई चिन्दैन थियो, न त उहाँले इजरायलको निम्ति गर्नुभएको कामलाई पनि जान्दथ्यो। यो बडो दुःख लाग्दो कुरा होइन प्रियहरू? एउटा सृष्टिकर्तालाई नै नचिन्नु त दुःख लाग्दो कुरा हो। सो इजरायलीहरूको जीवनमा यस्तै भयो, अभिभावकहरूले सृष्टिकर्तालाई चिनाउन चाहेन, सृष्टिकर्ता परमेश्वरलाई चिनाउन नचाहेको कारणले गर्दाखेरि इजरायलीहरूले एउटा सिङ्गो पुस्ता गुमाएको छ, जसले सृष्टिकर्तालाई चिन्न छोड्यो। परमप्रभुको दृष्टिमा जे खराब छ, परमप्रभुको दृष्टिमा जुन कुरा पाप छ, त्यो कुरा गर्न चाह्यो। सो इजरायलीहरूले, त्यो अभिभावकहरूले त्यो जम्मै एउटा सिङ्गो पुस्ता गुमाएको छ। इजरायलीहरूले अर्को पुस्तालाई जित्न सकेनन्, तर तिनीहरूले यस ठुलो मूल्यलाई चुकाउनु पनि पर्यो। परमेश्वरलाई नचिन्नु चाहिँ सबैभन्दा दुर्घटना, ठुलो दुर्घटना हो। अनि त्यो मूल्य ती अभिभावकहरूले पक्कै पनि त्यसको मूल्यलाई चुकाउनु पर्यो। एउटा यस्तो पुस्ता आयो भन्दैछ बाइबलले, जुन पुस्ताले परमेश्वरलाई नै चिन्दैन थियो। हामीले विचार गरौँ के तपाईँ र मैले हाम्रो छोराछोरीहरूलाई हाम्रो सृष्टिकर्ताको विषयमा सम्झना गराउँदैछौँ कि छैनौँ? जेनेरेसनहरू चेन्ज हुँदैछ, परिवर्तन हुँदैछ, अर्को पुस्ता आउँदैछ, पुस्ता पुस्ताहरू परिवर्तन हुँदैछ। तर तपाईँ र मैले इजरायलीहरूले जस्तो गलत काम नगरौँ, जसले अर्को पुस्तालाई त्यो विश्वास हस्तान्तरण गराउनु पर्थ्यो, त्यो विश्वासलाई चाहिँ आज पुस्तालाई चाहिँ हस्तान्तरण गराउनु पर्थ्यो, तर तिनीहरूले गर्न चाहेन। जेसुकै होस् भनेर लथालिङ्गै छोडिदियो। त्यही कारणले गर्दाखेरि सृष्टिकर्तालाई नै नचिन्नु चाहिँ सबैभन्दा, फेरि पनि म तपाईँलाई बताउन चाहन्छु, सबैभन्दा दुःख लाग्दो कुरा हो। परमप्रभुलाई नै चिन्दैन थियो, न त उहाँले इजरायलको निम्ति गर्नुभएको कामलाई नै जान्दथ्यो। जे परमप्रभुको दृष्टिमा खराब थियो इजरायलीहरूले त्यही गर्न लागे। जब हामी परमेश्वरलाई चिन्दैनौँ, जब हामी हाम्रो आफ्नो छोराछोरीहरूलाई परमेश्वरको विषयमा हामी बताउँदैनौँ, अनि परमप्रभुको विषयमा, सृष्टिकर्ताको विषयमा नै हामी बताउँदैनौँ भने त्यसले गलत काम नगरेर कसले गर्छ? किनभने उसलाई परमप्रभुप्रतिको डर भय हुँदैन, सृष्टिकर्ताको विषयमा डर भय हुँदैन, अनि उसले पाप गर्न थाल्छ। उसलाई उसको दृष्टिमा जस्तो मनपर्छ उसले त्यस्तै गर्न चाहन्छ, जस्तो इजरायलीहरूको दोस्रो पुस्तामा भएको थियो। सो आज एउटा तिखो प्रश्न तपाईँ र मलाई यहाँनिर खडा हुँदैछ, के तपाईँ र मेरो नानीहरू हुर्कँदैछ, हाम्रो अर्को पुस्ता आउँदैछ, के तपाईँ र मैले त्यो हामीले पाएको विश्वास, हामीले विश्वास गरेको सृष्टिकर्ताबाट पाएको त्यो अनुग्रह, त्यो विश्वासलाई हामीले अर्को पुस्तालाई हस्तान्तरण गर्दैछौँ कि छैनौँ? आज यो तिखो प्रश्न तपाईँ र मेरो लागि छ। के किन त्यस पुस्ताले परमप्रभुलाई चिन्दैन थियो? इजरायलीहरूले जुन पनि दोस्रो पुस्ता आयो, किन तिनीहरूले परमप्रभुलाई चिन्दैन थियो त? अर्को प्रश्न, किन इजरायलको निम्ति परमेश्वरको कामलाई उनीहरूले जान्दैन थियो? परमेश्वरले महान शक्तिशाली काम गर्नुभयो इजरायलीहरूको लागि। उनीहरूले गनगन गर्दा पनि परमेश्वरले त्यो आशिषको वर्षाहरू झारिदिनु भयो। त्यस्तो परमेश्वरले अचम्म कामहरू गर्दा गर्दै पनि किन त्यो पुस्ताले चाहिँ परमेश्वरको कामलाई जान्दैन थियो? किनभने अभिभावकहरूले आफ्नो छोराछोरीहरूलाई परमेश्वर चिनाएनन्। यो चाहिँ समस्या थियो। अभिभावकहरूले सृष्टिकर्ता परमेश्वरलाई चिनाउन चाहेनन् र विशेष गरी चेलापनमा डोर्याउन चाहेनन्। तिनीहरूले परमेश्वरलाई नै नचिन्ने पुस्ता छोडेर गए। आफै विचार गर्नुहोस्, सबैभन्दा दुःख लाग्दो कुरा चाहिँ परमेश्वरलाई नै नचिन्ने पुस्ता छोडेर गए। कति दुःख लाग्दो कुरा, सृष्टिकर्तालाई नै चिनेको छैन, जसले उद्धार गर्नुभयो, दुश्मनहरूको हातबाट परमेश्वरले आज इजरायलीहरूलाई छुटकारा दिनुभयो, त्यही सर्वशक्तिमान परमेश्वरलाई नै नचिन्ने पुस्ता छोडेर गयो। कति दुःख लाग्दो कुरा हो। आज यो प्रश्न हामीलाई पनि छ। हामीले हाम्रो पुस्तालाई, अब आउँदै गरेको नयाँ पुस्तालाई के परमेश्वर चिनाउँदैछौँ कि छैनौँ? के हामीले एउटा यस्तो पुस्तालाई निर्माण गर्दैछौँ कि छैनौँ जसले प्रभुलाई खोज्दैछ? तर आज हामीलाई धन सम्पत्ति, सम्मान इत्यादि कुराहरूले गर्दाखेरि हाम्रो बालबालिकाहरूलाई, हाम्रो अर्को पुस्ताहरूलाई हामीले भुलिराखेका छौँ। हामीलाई त्यो कुराले नै हामीलाई अल्झाइराखेको छ। सबै कुरा सम्पत्ति नै हो, सबै कुरा यही नै हो भन्ने सोच विचारको हामी कतै भएका त छैनौँ। सम्भवतः इजरायलीहरूको जीवनमा पनि त्यही कुरा भएको हुनपर्छ। सबै कुरा प्रशस्त थियो, परमेश्वरलाई गनगन गरेपछि पाइहाल्थ्यो, अनि अर्को पुस्ताको वास्ता भएन उनीहरूलाई। आफ्नो लागि सेल्फ सेन्टर बनेको हुनपर्छ। त्यही कारणले अर्को पुस्ता यस्तो आयो जुन पुस्ताले परमेश्वरलाई नै चिनेन। अब हेर्नुहोस् त, कति दुःख लाग्दो कुरा हो यो। आज म तपाईँलाई बताउन चाहन्छु, हामीले यस इतिहासबाट धेरै पाठ सिक्नुपर्छ। यो गल्तीबाट हामीले ठुलो पाठ सिक्नुपर्छ, किनभने हामी अमेरिका जस्तो ठाउँमा छौँ, भाषाहरू परिवर्तन हुँदैछ। भाषाको कारणले गर्दाखेरि हामी कतिचोटि सोच्छौँ मेरो बच्चाले परमेश्वरलाई चिन्दैन होला। अमेरिकामा पनि परमेश्वरको सेवा गर्छ मान्छेहरूले, उनीहरूको भाषामा गर्छ। तर हामीले सानो छँदा नै सृष्टिकर्ताको विषयमा हामीले बताएनौँ भने चाहिँ पछि दोस्रो पुस्ता इजरायलीहरूको जस्तै ठुलो दुर्घटनामा हाम्रो पुस्ता पनि पर्न सक्छ। हाम्रा छोराछोरीहरूले घर घरमा चेलापनमा तपाईँ र मैले डोर्याएनौँ भने, परमेश्वरलाई हामीले चिनाएनौँ भने हाम्रो पनि दोस्रो पुस्ता ठुलो सङ्कटमा पर्न सक्छ। हामीले त्यो एउटा ठुलो हाम्रो यो पुस्तालाई हामीले ठुलो त्यो दुर्घटनामा पार्न सक्छौँ। सो त्यही कारणले गर्दाखेरि आज हामी अभिभावकहरू, म तपाईँलाई प्रश्न गर्न चाहन्छु, के तपाईँले आफ्नो छोराछोरीहरूलाई, आफ्नो बच्चाहरूलाई, अब आउँदै गरेको पुस्तालाई सृष्टिकर्ताको विषयमा सम्झना गराउँदै हुनुहुन्छ कि हुनुहुन्न? हुन त हाम्रो नेपाली जुन पनि चर्चहरूले चर्चको इतिहासलाई हेर्ने भनेदेखिलाई त्यति लामो ठुलो इतिहास छैन, भर्खरै सुरुवात भएको इतिहास हो यो। हाम्रो माझमा त्यो इतिहासलाई कोर्ने सेवकहरू हाम्रै माझमा हुनुहुन्थ्यो। केही वर्ष अगाडि प्रभुमा सुत्नु पनि भयो। त्यति पुरानो इतिहास त छैन, तर हामी माझ त्यो विश्वासको पुस्तालाई हामीले हेर्ने भनेदेखिलाई, पुरानो विश्वासको पुस्तालाई हेर्ने हो भनेदेखिलाई उनीहरू त्यस्तो सतावटमा पनि, त्यस्ता समस्याहरूमा पनि विश्वासयोग्य भएर आज हरेक जातिका मानिसहरूलाई प्रार्थना गरिदिनु भयो। विशेष नेपाली जातिहरूमा उहाँहरूले रिच आउट गर्ने काम गर्नुभयो, पुग्ने काम गर्नुभयो। त्यो हाम्रो पुस्ताहरूलाई चाहिँ आज परमेश्वर चिनाउने काम उहाँहरूले गरिदिनु भयो। त्यही कारणले गर्दाखेरि आज तपाईँ र मैले त्यो विश्वासलाई हामीले पाएको छौँ र हामीले प्रभु येशूलाई आज पछ्याइराखेको छौँ। सो मैले तपाईँलाई बताउन चाहेको, हाम्रो जेनेरेसन पुरानो होस् कि नयाँ होस्, त्यसले मतलब राख्दैन, किनभने सृष्टिकर्ता परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ, जीवित हुनुहुन्छ। अनि यद्यपि तपाईँ र मैले आज नै सृष्टिकर्ताको सम्झना गराएनौँ भने हाम्रो पुस्ता ठुलो सङ्कटमा पर्नेवाला छ। बुझ्नुभयो? हाम्रो अर्को पुस्ता ठुलो सङ्कटमा पर्नेवाला छ। यदि हामीले अर्को पुस्तालाई विश्वासको हस्तान्तरण गर्न सकेनौँ भने हामीले पनि पछुताउनु पर्छ। जसरी इजरायलीहरूले एउटा यस्तो पुस्तालाई छोडेर गयो जुन पुस्ताले परमेश्वरलाई नै चिनेन। अहिले नेपाली चर्चहरूमा हजारौँ बालबालिकाहरू जन्मिराखेका छन्। हाम्रै मण्डलीमा अब लगभग 4-5 जना बच्चाहरू आउने क्रममा छ, कतिजना जन्मी पनि सकेका छन्। अबको 10 वर्षमा अहिलेको बालबालिकाहरू जवान हुनेछन्, उनीहरू चाहिँ एकदमै अडल्ट हुनेछन्। कोही 10 वर्षको हुनेछन्, कोही 20 वर्षको हुनेछन्, कोही 25 वर्षको हुनेछन्। तर अहिले नै तपाईँ र मैले आफैले, हामी अभिभावकहरूले आफैले आफैलाई सोध्नुपर्ने प्रश्न चाहिँ यो हो कि के अबको 10 वर्षपछि यो बालबालिकाहरूले येशूलाई पछ्याउनेछ कि छैन? यो प्रश्न चाहिँ महत्त्वपूर्ण प्रश्न हो। अबको 15 वर्ष पछाडि के मेरो छोराले, के मेरो छोरीले सृष्टिकर्तालाई खोज्छ कि खोज्दैन? यो चाहिँ ठुलो प्रश्न हो। के तिनीहरूले आफ्नो विश्वासलाई बचाइराख्छन् कि राख्दैनन् त? आज तपाईँ र मैले ख्रिस्टलाई चिनेका छौँ। हामीलाई कुनै पनि कुराले सम्भवतः ल विश्वासदेखि टाढा बनाउन नसक्ला, तर हाम्रो अर्को आउँदै गरेको पुस्ताले चाहिँ के सृष्टिकर्ता परमेश्वरलाई खोज्छ या खोज्दैन? के उनीहरूले त्यो विश्वासलाई बचाइराख्छ या राख्दैन? यो प्रश्न चाहिँ महत्त्वपूर्ण प्रश्न हो प्रियहरू। तिखो प्रश्न छ, तर आवश्यक छ। मेरो प्रियहरू, हाम्रो सामु यो तिखो गम्भीर प्रश्न खडा भएको छ। हाम्रो बालबालिकाहरू विश्वासमा बलियो भयो भने हाम्रो मण्डलीहरू पनि बलियो हुँदछ। बुझ्नुभयो? हाम्रो बालबालिकाहरूलाई हामीले ख्रिस्ट येशूको विषयमा हामीले सुनाएका छौँ, उनीहरूलाई बुझाएका छौँ, सृष्टिकर्तालाई हामीले चिनाएको छौँ भनेदेखिलाई त्यो बालकहरूले पछि आउने दिनहरूमा मण्डली निर्माण र उहाँको सेवकाई र आज मिसनको कामहरूमा उनीहरू बलियो हुनेछ। तर आज हामीले समयमा नै यी बालबच्चाहरूलाई सृष्टिकर्ता परमेश्वरको विषयमा हामीले बुझाउनु पर्छ। वर्तमान भविष्य जस्तो सुकै तपाईँको र मेरो जीवनमा किन नहोस्, तर सृष्टिकर्ता र हाम्रो जिउँदो परमेश्वरको विषयमा हामीले आजसम्म चिनाएका छैनौँ भने तपाईँ र मैले यसको मूल्य चुकाउनु पर्नेछ। 15 वर्ष पछाडि यो बच्चाहरू ठुलो हुन्छ, बढेर जान्छ, उनीहरू आफ्नो करियरमा उनीहरू चाहिँ अब के बन्न चाहेको हुन्छ त्यो करियरलाई उनीहरूले चाहिँ आज पक्रेर उनीहरू अघि बढिराखेको हुन्छ। तपाईँबाट केही समयको लागि उनीहरू घरबाट निस्किएर जाला, तर त्यो घरबाट निस्केर जाँदै गर्दाखेरि के तपाईँ र मेरो छोराछोरीले त्यो विश्वासलाई पक्रेर बसिराख्छ? के तपाईँ र मैले सिकाएको आज्ञा पालन त्यो बच्चाहरूले गरिराख्छ त? यो प्रश्न आज तपाईँ र मलाई छ। एउटा निडर र एउटा धर्मी पुस्ताको कल्पना गरौँ तपाईँ र मैले, अनि निडर चर्चहरूको कल्पना गरौँ। अहिलेको पुस्ताहरूलाई आफ्नो विश्वासलाई बचाइराख्न सजिलो छैन, अति गाह्रो छ, हुर्काउनै गाह्रो छ बच्चाहरूलाई, विशेष गरी उनीहरूलाई सही मार्गमा डोर्याउन नै गाह्रो छ। तर ख्रिस्ट येशूमा असम्भव भन्ने छैन मेरो प्रियहरू। समस्या चाहिँ यही छ, तपाईँ र मेरो बच्चाले, हाम्रो अर्को पुस्ताले परमेश्वरलाई चिन्न नसकेको चाहिँ के छ भनेदेखिलाई हाम्रो परिवारहरू भत्केको छ, हाम्रो परिवारमा सम्बन्धहरू बिग्रेका छन्, हाम्रो परिवारमा हामीले परमेश्वरलाई आज्ञा पालन गरेका छैनौँ, हामी आज्ञाकारी भएको छैन। हामी अभिभावकले त्यो परिवारमा एउटा एक प्रकारको असल वातावरण सृजना गरेका छैनौँ। त्यही कारणले गर्दाखेरि त्यो बच्चाले सोच्छ कि मैले पनि त्यस्तै गर्दा हुन्छ, म पनि लथालिङ्गै जिउँदा हुन्छ। मेरो प्रियहरू, अभिभावकको हातमा छ सबैभन्दा ठुलो कुरा चाबी। तपाईँ र मैले आफ्नो बच्चालाई कस्तो बनाउने, कसरी हुर्काउने, कसरी त्यो विश्वासको हस्तान्तरण गर्ने, तपाईँ र मेरो हातमा छ त्यो चाबी। त्यही कारणले प्रियहरू, तपाईँ र मैले आफ्नो बच्चाहरूलाई समयमा नै, यो बाल्य अवस्थामा नै तालिम दिएर, चेलापनमा उनीहरूलाई हामीले तयार गरेर, वचन सिकाएर सशक्त चेला बनाउन सक्नु पर्यो। यो चाहिँ समय हो तपाईँ र मेरो लागि। होला तपाईँ हुन्छ, नेपाली पढ्न जान्दैन, नेपाली पढ्न नजाने पनि नेपाली बोल्छ। तपाईँ प्रार्थना गर्नुहुन्छ बेलुका बच्चालाई राखेर पनि प्रार्थना गर्नुहोस्, सिकाउनुहोस् त्यसलाई। डल्लै बाइबल पढ्नु पर्दैन, भजन सङ्ग्रह छ मजाले पढ्ने, भजन सङ्ग्रह पढाउनुहोस्। तपाईँ बोल्दै हुनुहुन्छ, भजन सङ्ग्रहको पढ्दै हुनुहुन्छ, बच्चालाई पनि पढाउनुहोस्। सो यसरी नै हामीले तालिम दिएर हाम्रो आफ्नो बच्चाहरूलाई हामीले हुर्काउन सक्नुपर्छ। नत्र त भने एउटा इजरायलीहरूले जस्तै तपाईँ र मैले ठुलो सङ्कटलाई एक दिन भोग्नुपर्छ। सृष्टिकर्तालाई नै चिनेन भने त्योभन्दा दुर्लभ कुरा के हुन्छ होला र प्रिय? दुःख लाग्दो कुरा हुन्छ। सो एउटा निडर र एउटा धर्मी पुस्ता तपाईँ र मैले आज निर्माण गर्ने हो भनेदेखिलाई अब आउँदै गरेको पुस्तालाई हामीले सृष्टिकर्ताको सम्झना गराउँ। अबको पुस्तालाई, आउँदै गरेको पुस्तालाई तपाईँ र मैले ख्रीष्ट येशूको विषयमा चिनाउँ, उनीहरूलाई सुनाउँ। बाल्य अवस्थामा नै उनीहरूलाई तालिम दिएर परमेश्वरको वचन सिकाएर चेलापनमा तपाईँ र मैले उतार्नुपर्छ। सिकाउँ अहिले नै, परिस्थिति जस्तो सुकै किन नहोस्, तर पनि त्यो अवस्थामा पनि हामीले ख्रीष्ट येशूलाई चिनाउँ। नत्र त भने अघि पनि मैले तपाईँलाई बताएँ, हाम्रो अर्को पुस्ता पनि सृष्टिकर्ता परमेश्वरलाई नचिन्ने पुस्ता भयो भने दुःख लाग्दो हुन्छ। त्यतिखेर तपाईँ र मैले न्यायको दिनमा त्यो एकाउन्ट दिनु पर्दाखेरि गाह्रो हुन्छ मेरो प्रियहरू। त्यही कारणले गर्दाखेरि आउनुहोस् त हामी भजन सङ्ग्रहको पुस्तक 78 को 5 देखि 6 पनि हेरौँ। यहाँ एउटा यस्तो कुरा हामी पाउन सक्छौँ, यहाँबाट हामी अझै ब्रिफली बुझ्न सक्छौँ। 78 को 5 देखि 6 यसरी भन्दछ, उहाँले याकुबको निम्ति कानुनहरू कायम राख्नुभयो र इजरायलमा एउटा व्यवस्था स्थापना गर्नुभयो। बुझ्नुभयो? याकुबको निम्ति कानुनहरू, व्यवस्थाहरू चाहिँ राखिदिनु भयो र इजरायलमा एउटा यस्तो व्यवस्था स्थापना गर्नुभयो, आफ्ना सन्तानहरूलाई यी कुरा सिकाउन् भनेर उहाँले हाम्रा पिता पुर्खाहरूलाई हुकुम दिनुभयो। बुझ्नुहोस्, यहाँनिर परमेश्वरले नै एउटा यस्तो व्यवस्थालाई कोरिदिनु भयो, एउटा कानुनलाई बनाइदिनु भयो कि इजरायलमा त्यो जुन कानुनलाई स्थापना गर्नुभयो, आफ्ना सन्तानहरूलाई, विशेष इजरायलीका सन्तानहरूले चाहिँ त्यो कुराहरू सिकुन्, त्यो कुराहरू जानुन् र उहाँले हाम्रो पिता पुर्खाहरूलाई हुकुम दिनुभयो। जुन कानुन, जुन व्यवस्था परमेश्वरले राखिदिनु भएको छ, आउने पुस्ताले पनि त्यो कानुनलाई मानुन्, त्यो व्यवस्थालाई पालन गरून्। नत्र त भने इजरायलीहरूको पुस्ताले के गर्न थाल्यो? दोस्रो पुस्ताले परमेश्वरको दृष्टिमा जे खराब छ त्यो गर्न थाल्यो। सो परमेश्वरले यहाँनिर एउटा कानुन पनि राखिदिनु भएको छ, एउटा व्यवस्थालाई स्थापना गरिदिनु भयो, जुन कानुन चाहिँ अब आउने सन्तानहरूले जानुन्। पिता पुर्खा हुकुम दिनुभयो। 6 भन्दछ कि आउँदो पुस्ताले यी कुरा जानुन् र अझ नजन्मेको शिशुहरूले पनि यी कुरा जानुन्। हेर्नुहोस्, यहाँ एउटा महत्त्वपूर्ण कुरा छ, नजन्मेको भन्ने एउटा शब्दलाई हामी यहाँ पाउन सक्छौँ र अझ नजन्मेको शिशुहरूले पनि यो कुरा जानुन् र तिनीहरूले आफ्नो सन्तानलाई पनि यी कुरा भनुन्। बुझ्नुभयो? परमेश्वरले पुस्तादेखि पुस्तासम्मको लागि याद गर्नुभएको छ, फिक्री गर्नुभएको छ। किनभने मानिस हो, मानिसले पाप छिट्टो गर्छ, परमेश्वरको विरुद्धमा छिट्टो काम गर्छ। त्यही कारणले गर्दाखेरि एउटा यस्तो व्यवस्था राखिदिनु भयो जुन व्यवस्थालाई प्रत्येक दिन मनन गरोस्, प्रत्येक दिन यिनीहरूले चाहिँ जानोस्, परमेश्वरदेखि टाढा नहोस् भनेर परमेश्वरले एउटा कानुन, एउटा व्यवस्थालाई राखिदिनु भयो, ताकि नजन्मेको शिशुहरूले पनि त्यो कुरा जानुन्, ताकि परमेश्वरदेखि टाढा नहोस्, परमेश्वरदेखि चाहिँ तिनीहरू बाटो नबिराओस् भन्ने हेतुले परमेश्वरले नै त्यो व्यवस्था राखिदिनु भयो, ताकि ती पुस्ताहरूले पनि, ती अब नहरूले पनि परमेश्वरलाई जान्न सकोस्। मेरो प्रियहरू, यो भूमिका निर्माण गर्नका लागि, यो ठुलो भूमिका होला तपाईँ र मेरो लागि, यो भूमिकालाई निर्वाह गर्नका लागि चाहिँ अघि पनि मैले तपाईँलाई बताएँ, चाबी तपाईँ र मेरो हातमा छ। र विशेष गरी मण्डलीमा स्वस्थ अगुवाहरूको खाँचो छ, हेल्थी लिडरसिप, एकदमै स्वस्थ लिडरको खाँचो छ। परिवार तथा चर्चमा चेला बनाइएका बालबालिकाहरूको आत्मिक अभियानकर्ता तपाईँ र म बन्न पर्छ।
हामी लिडर्सहरूलाई पनि परमेश्वरले त्यो भूमिका निर्वाह गर्नका लागि त्यो चाबी दिनुभएको छ। आज तपाईँ र मलाई तिखो प्रश्न फेरि पनि खडा भएको छ कि हाम्रो बालबालिकाहरूलाई हामीले कस्तो शिक्षा दिइरहेका छौँ, कसरी हामीले त्यो भूमिकालाई निर्वाह गर्दैछौँ। आज मण्डलीमा अभिभावक त छ, तर मण्डलीलाई पनि परमेश्वरले आज त्यो भूमिका निर्वाह गर्नका लागि यो चुनौती दिनुभएको छ। सो त्यही कारणले आज म तपाईँलाई बताउन चाहन्छु, हाम्रो बालबालिकाहरू पछि भविष्यको दिनहरूमा एउटा यस्तो अभियानकर्ताहरू बनुन् जसले परमेश्वरको मिसनलाई बोकेर हिँड्न सकुन्, परमेश्वरको राज्यलाई बोकेर हिँड्न सकुन्, परमेश्वरको विषयमा मानिसहरूलाई सुनाउन सकुन्। तर विडम्बना आज हामी बीच हाम्रो मण्डलीमा त्यस्तो छैन, तर धेरै ठाउँहरूमा स्वस्थ लिडरसिपहरू नभएको कारणले गर्दाखेरि, पारिवारिक सम्बन्धहरू आज असल नभएको कारणले गर्दाखेरि आज आउने पुस्ताहरूले बाटो बिराइराखेको छ। त्यो पुस्ताको लागि कसले वास्ता गर्ने, त्यो पुस्ताको लागि कसले प्रार्थना गरिदिने, त्यो पुस्ताको लागि कसले खोजी गरिदिने, कसले त्यो पुस्ताको लागि चिन्ता गरिदिने? प्रियहरू, आज तपाईँ र मेरो हातमा छ। हामी बाइबलमा हेर्छौँ भनेदेखिलाई, दोस्रो तिमोथीलाई हामी त्यहाँ हेर्छौँ भनेदेखिलाई त्यहाँनिर लोइस र युनिस भन्ने एउटा छोरी मान्छेहरू छन्। ती साधारण नारीहरूको कारणले गर्दाखेरि तिमोथी भन्ने प्रभुको दास हामीलाई थाहा छ, अन्तिममा गएर शक्तिशाली रूपमा प्रभुको सेवा गरेको छ। जसरी लोइस र युनिस जस्ता साधारण नारीहरूले तिमोथीलाई बाल्य अवस्थामादेखि नै परिवारमा परमेश्वरको वचन सिकाएर चेलापनमा डोर्याएका थिए, जसले गर्दा पछि गएर तिमोथी आफ्नो समयको प्रभावशाली अगुवा बनेका थिए। हामी विशेष गरेर दोस्रो तिमोथी 1:5 हेरौँ। बजै आमा हुँदै तिमोथीसम्म तेस्रो पुस्तामा विश्वासको हस्तान्तरण भएको हामी त्यहाँ पाउन सक्छौँ। बजै लोइस हुँदै, आमा युनिस हुँदै तेस्रो पुस्ता चाहिँ को थियो? तिमोथीमा चाहिँ त्यो विश्वासको हस्तान्तरण भएको थियो। हामी दोस्रो तिमोथी 1:5 हेर्नेछौँ। पावलले यहाँ बडो मजाले गवाई दिनुभएको छ, मलाई बडो मन परेको छ। त्यो सत्यताको गवाई चाहिँ आवश्यक छ। आज हामीले यो इतिहासबाट, यो घटनाहरूबाट यी पाठ हामीले सिक्नुपर्छ। दोस्रो तिमोथी 1:5 बडो मजाको कुरा बताउँदछ, मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ। त्यो विश्वास जो पहिले तिम्रो बजै लोइसमा थियो र तिम्री आमा युनिसमा, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। आमेन भन्नुहोस् त। यहाँ बडो राम्रो कुरा छ, ठुलो पाठ हामीले सिक्नुपर्छ। बजै लोइस हुँदै युनिसमा त्यो विश्वास हस्तान्तरण भयो, अनि तिमोथी हुँदै आज तिमोथीले चाहिँ त्यो विश्वासलाई आमाबाट त्यो हस्तान्तरण भयो, अनि यो एउटा युवकले परमेश्वरको राज्यमा शक्तिशाली काम गरेको छ। मेरो प्रियहरू, आज मैले तपाईँलाई बताउन चाहेको स्वस्थ अगुवाहरूको खाँचो छ मण्डलीमा। विशेष नेपाली मण्डलीले अहिले भोगेको समस्या चाहिँ यही हो कि अगुवाहरूको खाँचो चर्चहरूले भोगिरहेको चाहिँ स्वस्थ अगुवाहरू नै हो। स्वस्थ अगुवाहरूको अभावको कारणले गर्दाखेरि आज जल्दा बल्दा पुस्ताहरू सङ्कटमा परिरहेका छन्। तर परिवार चाहिँ एउटा यस्तो साधन रहेछ, हामीले यो खण्डबाट हेर्ने भनेदेखिलाई परिवार चाहिँ भोलिको नेतृत्व गर्ने, उत्पादन गर्ने एउटा नर्सरी जस्तो रहेछ। जस्तै हामी नर्सरीमा जान्छौँ भने विभिन्न प्रकारको फलफुलहरू रोपिएको हुन्छ, अब त्यसले उत्पादन गरोस् भनेर। परिवार चाहिँ एउटा नेतृत्व गर्ने चाहिँ एउटा नर्सरी रहेछ। जसरी लोइस हुँदै, युनाइस हुँदै आज तिमोथीमा त्यो विश्वास हस्तान्तरण भएको छ। सो यसकारण आज म तपाईँहरूलाई एउटा सबै तपाईँ र मेरो जीवनमा समस्याहरूको बावजुद पनि म तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु, के तपाईँ र मैले कस्ता पुस्तालाई खडा गर्दैछौँ, कस्ता पुस्तालाई हामीले निर्माण गर्दैछौँ? त्यो प्रश्न आज तपाईँ र मलाई छ। तर परमेश्वरको वचनले आज हामीलाई यही कुरा बताउँदैछ कि तिमोथीहरू जस्तो निर्माण गरौँ, तिमोथीहरू जस्तो सेवकलाई निर्माण गरौँ, तिमोथी जस्ता अब आउने पुस्तालाई निर्माण गरौँ, अथवा घर घरमा भोलिको अगुवाहरू निर्माण गरौँ। आजका बालबालिकामा तपाईँ र मैले गरेको त्यो इन्भेस्टमेन्ट, त्यो लगानीले भविष्यमा ठुलो इनाम ल्याउनेछ।
स्मरण रहोस्, एक दिन हाम्रो छोराछोरीहरूले कुनै न कुनै सिलसिलामा एक दिन त घर छोड्छै छोड्छ, अघि मैले तपाईँलाई बताएँ। तर त्यो घर छोड्दै गर्दाखेरि चाहिँ के तपाईँ र मेरो छोराछोरीले त्यो विश्वासलाई पक्रेर बसिराख्छ? के त्यो येशूलाई उनीहरूले पक्रेर बसिराख्छ? यो प्रश्न चाहिँ आज हामीलाई छ। हामीले हाम्रो छोराछोरीहरूलाई ख्रिस्टमा परिपक्व भएको देख्न चाहन्छौँ भने, त्यो सपना देख्न चाहन्छौँ भनेदेखिलाई मेरो प्रियहरू, आजदेखि यिनीहरूलाई सृष्टिकर्ताको विषयमा सम्झना गरौँ।